स्टोन लेइङ प्रोग्रामका मुख्य अतिथि Honorable MoS, I&C Department, West Bengal Government, Indra सेनज्यू, अनि राज्यसभा एमपी म्याडम शान्ता छेत्रीज्यू, खरसाङ एमएलए रोहित शर्माज्यू, दार्जिलिङ एमएलए अमर राई सरज्यू, दार्जिलिङ चेयरम्यान, खरसाङ म्युनिसिपालिटी चेयरम्यान, अनि हाम्रा जिटिएका बोर्ड मेम्बरहरू, अनि यस गोर्खा वेलफेयर सेन्टर शिलान्यासमा आउनुभएका मेरा दार्जिलिङका, कालिम्पोङका, मिरिकका, खरसाङका सबै गोर्खा जनमुक्ति मोर्चाका प्रतिनिधिगणलाई मेरो हृदयबाट नै गोर्खा अभिनन्दन टक्राउँदछु। आज हाम्रो गोर्खाहरूको लागि एउटा ऐतिहासिक दिन भएको छ। हेर्नुहोस्, दिल्लीवासीमा पनि मैले हिजो अस्तिको दिन आएर एउटा आफ्नोपना फिल गरेँ। दिल्लीवासीले बस्ने गोर्खाहरूले पनि जुन हामीले 1.5 वर्ष अगाडि जुन विनय तामाङज्यू अनि मैले हामी आन्दोलन भावना बगेर होइन, सही ढङ्गले हाम्रो मान्छेलाई सही ढङ्गले प्रतिनिधि गरेर लानुपर्छ भन्ने जुन एउटा आह्वान गरेको थियौँ र दिल्लीमा बस्ने हाम्रो गोर्खा दाजुभाइहरूले पनि यो हाम्रो आवाजलाई उहाँहरूले दिमागसम्म, दिलसम्म पुर्याइदिनु भएछ र यसको लागि म दिल्लीवासी बस्ने गोर्खालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो गोर्खा भवन समस्त भारतभरि छरिएर बसेका गोर्खाहरूको लागि हो र हाम्रो जो चेयरम्यानले जुन सोच बनाएर हामीलाई अगाडि लानुहुँदैछ र हाम्रो गोर्खाहरूको एउटा जुन हामीले दिलले बेसी हामी सोच्छौँ र दिलले होइन, अब हामी दिमागले सोच्छौँ भनेर अगाडि बढेर हामी जुन काम गर्दैछौँ, यसको उपलब्धि आज हाम्रो यो गोर्खा सेन्टर दिल्लीमा जुन बनिरहेछ, यसको उपलब्धि हो। हेर्नुहोस्, हामी आजसम्म हाम्रो जुन चिनारी आइडेन्टिटीमा पुग्नु नसकेको कारणले हामी हाम्रो आन्दोलन दिमागले होइन, हामी दिलले गरेको हुन्छौँ। हेर्नुहोस्, र हामी जुन दिमागले हामी अगाडि लिएर जाँदैछौँ, सबैलाई मिलाएर अगाडि बढ्दाखेरि तपाईँहरूले हेर्नुभयो, मिडिया प्रिन्ट मार्फत निक्ल्यो, हाम्रो बङ्गालको मुख्यमन्त्रीले हाम्रो आइडेन्टिटी क्राइसिस, गोर्खाहरूको आइडेन्टिटी क्राइसिसको समाधानको जिम्मा लिनुभएको छ र योभन्दा ठुलो उपलब्धि गोर्खाहरूको लागि केही पनि होइन जस्तो मलाई लाग्छ। यही चिजको लागि हामी दिनरात आन्दोलित हुन्थ्यौँ र हामीले राम्रोसँगले विनय तामाङज्यूले राम्रोसँगले बुझाउनु भयो र हाम्रो मुख्यमन्त्रीले पनि हाम्रो गोर्खाहरूको मेजर प्रब्लम बुझेर नै उहाँहरूले एउटा हाम्रो फङ्सनमा ओपनली प्रेस र मिडियाको अगाडि गोर्खाहरूको आइडेन्टिटीको लागि म सहयोग गर्दैछु भन्ने सायद बङ्गालको अहिलेसम्मको मुख्यमन्त्रीमा पहिलो मुख्यमन्त्री उहाँ नै हुनुहुन्छ। र यसको लागि हामी भारतभरि छरिएको गोर्खाहरूले आभार व्यक्त गर्नुपर्छ। अनि हामीले दिल्लीमा जुन यो वेलफेयर सेन्टर बनिँदैछ, यसमा हाम्रो दिल्लीमै बस्ने जति गोर्खा दाजुभाइहरू छ, बनिसकेपछि उहाँहरूलाई नै हामीले फर्स्ट प्रायोरिटी यहाँको इम्प्लोइमेन्टमा हामी दिएका हुन्छौँ। अनि हामीले हाम्रो जति पनि दार्जिलिङ, खरसाङ, कालिम्पोङमा जति पनि बसोबासो गर्छन्, हामीलाई धेरै भन्दा धेरै भेलोरमा हाम्रो मान्छेहरूले दुःख पाएको हुन्छ र हामीले भेलोरमा पनि हामीले एउटा वेलफेयर सेन्टर बनाउने हामीले सोच बनेको राखेका छौँ। यसको लागि पनि हामीले माननीय मुख्यमन्त्रीज्यूलाई रिक्वेस्ट गरेको छौँ र समय लाग्छ, बिस्तारो बिस्तारो हुन्छ। र तपाईँहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु, हेर्नुहोस्, आजसम्म हामीले जति पनि एमपीहरू पठायौँ, हामीले दिलले पठायौँ। हेर्नुहोस्, हिजो मात्र तपाईँहरूले सानो इक्जाम्पल दिनुभयो। हेर्नुहोस्, हामीले 10 वर्ष भोट दियौँ बिजेपीलाई र 5 वर्ष हालेर हामीले सबैले भोट दिएर पठायौँ, हाम्रो आवाज एउटा पनि उठाएन र हामीले भोट नदिकन दिनरात कराएको एमपीले हिजो हाम्रो ठुलो इस्युमाथि बोलिदिनु भयो र उहाँलाई पनि म यो मञ्चबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र गोर्खा भनेको गोर्खै हो, हामीले गोर्खालाई विरोध गर्नु छोड्नुपर्छ र आगामी दिनमा हामीले अब गोर्खाहरूले दिलले होइन, दिमागले सबै कुरो गर्ने आह्वान गर्दै मेरो यो सानो वक्तव्य यहीँ।